nepalnews.com. News from Nepal as it happens.
सामान्य बहुमतीय प्रणाली पनि स्वीकार गरेर माओवादी नयाँ सरकार गठनमा थप लचकदार बनेको समाचारलाई आइतबार प्रकाशित सबैजसो दैनिक पत्रिकाहरूले प्राथमिकताका साथ छापेका छन्। माओवादीद्वारा बहुमतीय प्रणाली स्वीकार शीर्षकमा कान्तिपुर लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहालले ठूलो दल भएको नाताले सामान्य बहुमत प्रणालीले सबैभन्दा धेरै फाइदा आफ्नो पार्टीलाई गर्ने भएकोले आफूहरू त्यसको विरुद्धमा नभएको बताएका छन्। तर उहाँले सरकार गिराउने र बनाउने खेलको अन्त्य हुने कुनै विधिको लिखित प्रतिबद्धताको माग गर्दै सहमतिको लागि अन्य दलहरूलाई आग्रह गर्नुभएको समाचारमा उल्लेख छ। कान्तिपुरमै माओवादीले जनयुद्ध सुरु गरेको रोल्पाको थवाङ गाउँलाई सरकारले मुलुककै नमुना गाउँ बनाउने भएको समाचार छापिएको छ। यसका लागि प्राविधिक टोलीले अध्ययन थालेको जनाइएको छ। गोर्खापत्रले राजनैतिक गतिरोधको अन्त्य गर्न कार्यदल गठन गर्न तीन ठूला दल माओवादी, कांग्रेस र एमाले सहमत भएको समाचारलाई प्रमुख समाचारको रूपमा छापेको छ। समाचारका अनुसार विस्तृत शान्ति सम्झौता, शान्ति प्रक्रिया, संविधान संशोधन र सत्ता साझेदारीबारे सहमति गर्न कार्यदल गठन गर्न सहमति भएको माओवादी अध्यक्ष प्रचण्डले बताउनु भएको छ। पूर्व राजाद्वारा 150 कर्मचारी माग शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, नारायणहिटी छाड्नु अघि पूर्व राजा ज्ञानेन्द्रले सरकारसँग आफ्ना निजी कार्यालय र घरका लागि भनी 151 जना कर्मचारीहरू माग गरेका छन्। दैनिक कार्य सञ्चालन र घर चलाउनको लागि भनी दरबारका उच्च अधिकारी मार्फत पूर्व राजाले कर्मचारी माग गर्नुभएको हो। नयाँ पत्रिकाले राजधानीको बीएनबी अस्पतालका सञ्चालकद्वय डाक्टर अशोक कुमार बास्कोटा र डाक्टर जगदीश लाल वैद्यले फेवातालको मापदण्ड विपरीत पक्की घर निर्माण गरेको विषयलाई प्रमुख समाचार बनाएको छ। फेवातालको 65 मिटर क्षेत्रभित्र कुनै पनि घर बनाउन नपाउने भए पनि सो क्षेत्रभित्र नै डाक्टर द्वयले पक्की घर बनाएका हुन्। नयाँ पत्रिकाले दिदीबहिनीलाई नै यौन शोषण गर्ने शिक्षक सम्बन्धमा समाचार प्रकाशित गरेको छ। बर्दियाको पञ्चजन्य मावि पदनाहाका शिक्षक देवी प्रसाद सुवेदीले आफ्नो घरमा काम गर्दै आएकी दिदी सुनितालाई 2 वर्ष अघिदेखि यौन शोषण गर्दै आएको र गत साता उनकी बहिनी 13 वर्षीय ललितालाई पनि बलात्कार गरेको समाचार प्रकाशित गरेको छ। सभासदहरूले राष्ट्रपति चुन्न पाउनुपर्छ खनाल शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, एमाले महासचिव झलनाथ खनालले संविधान सभा सदस्यहरूले राष्ट्रपति चयन गर्न पाउनुपर्ने बताएका छन्। आफ्नो दललाई टिके प्रथाबाट राष्ट्रपति बनाउने कुरा अमान्य रहेको उहाँले स्पष्ट पार्नुभएको छ। 2064 साल ज्येष्ठ 26 गते तदनुसार जुन 8 2008 का दिन काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य सार संक्षेप यति नै।
nepalnews.com.